अहिले भर्खरै इन्डियामा एउटा तमासा हामीले देख्यौँ। रामको प्राण प्रतिष्ठा कार्यक्रमका नाममा त्यहाँको हिन्दू, कथित हिन्दू धर्म दुई फ्याक भयो। प्रष्ट देखिने गरी, बुझिने गरी दुई फ्याक भयो। मैले त भन्छु, जो धार्मिक सङ्गठन र संस्थाहरू थिए ती सबै चाहिँ आरएसएस र बीजेपीको विरुद्धमा खडा भए। जस्तो इन्डियाको धार्मिक संस्था भनेको आरएसएस, बीजेपी त राजनीतिक चाहिँ अभिष्ट बोकेका संस्थाहरू भए। त्यहाँका धार्मिक संस्था भनेको जस्तो चारवटा शङ्कराचार्यहरू, त्यसपछि हिन्दू महासभा छ, इन्डियामा धेरै पुरानो संस्था छ हिन्दू महासभा। यी दुईटै संस्थाले, चारवटा शङ्कराचार्य, चारजनै शङ्कराचार्य र हिन्दू महासभा दुवैले यो कार्यक्रमको विरोध गरे। यसलाई चाहिँ घटिया तल्लो स्तरको राजनीति भने। र अब त्यो प्राण प्रतिष्ठाको जुन कार्यक्रम थियो हैन, त्यो मन्दिरमा रामको मूर्ति स्थापित गर्ने, त्यसको तिथि मिति पनि नमिलेको अथवा प्रक्रिया पनि नमिलेको, जस्तो मन्दिर पुरा नहुँदै मूर्ति राख्न थालिएको देखि लिएर जुन ठाउँमा रामको मन्दिर थियो भनेर बाबरी मस्जिद भत्काइएको थियो त्योभन्दा बेग्लै ठाउँमा चाहिँ यो मन्दिर बनाइएको आदि इत्यादि धेरै कुराहरू उनले उठाए र चाहिँ यसको विरोध भयो। लगभग त्यो कस्तो भयो भन्छ भने आरएसएसको एउटा राजनीतिक शाखा जो बीजेपी छ उसको एउटा राजनीतिक अभियानको रूपमा एउटा तमासा इन्डियामा देखियो। यो यही वर्ष, यही सन् 2024 मा इन्डियामा चुनाव पनि छ। सायद उनीहरू चुनावको परिणामलाई मध्यनजर राखेरै सबैको यत्रो विरोध हुँदाहुँदै विशेष गरेर धार्मिक गुरुहरू जसले शास्त्रअनुसार धार्मिक मान्यताहरू चलाउँदै आएका छन् उनलाई लत्याएर त्यहाँ निमन्त्रणा नगरिकन, धेरैलाई निमन्त्रणा गरिएन हैन, स्वयं त्यही चाहिँ तपाईँको राम मन्दिर स्थापना गर्ने अभियानको नेतृत्व गर्ने लालकृष्ण आडवाणीलाई पनि निमन्त्रणा गरिएन। अत्यन्तै घिनलाग्दो चाहिँ तपाईँको परिवेशमा चाहिँ त्यो कार्यक्रम एउटा सम्पन्न भयो। जस्तो अलिकति मैले अब त्यो कार्यक्रमका पछाडिको बीजेपीको उद्देश्य के हो, आरएसएसको उद्देश्य के हो, के हुन सक्छ, त्यतातिर जानुभन्दा अगाडि अलिकति मैले केही ब्याकग्राउन्डहरू, केही कुराहरू राख्छु जो इन्डियामा लामो समयदेखि विवादमा आएका छन् हैन। जस्तो अयोध्या त्यो ठाउँ हो कि होइन, त्यो वाल्मीकिको काव्यमा बाहेक त्यो अयोध्या भन्ने काहीँ पनि छैन, एउटा कुरो त्यो ठुलो बहस भयो, अहिले पनि भयो। दोस्रो चाहिँ के भयो भन्छ भने 11औँ शताब्दी, 10औँदेखि 11औँ शताब्दीभन्दा अगाडि विशेष गरिकन यो उत्तर भारत, उत्तरी इन्डिया हैन, जस्तो उत्तर प्रदेश, बिहार लगायतको जुन एरिया छ, यो क्षेत्रमा चाहिँ रामको पूजा गर्ने प्रचलन नै थिएन। यो 11औँ शताब्दीपछिको उपज हो हैन। विशेष गरेर इन्डियामा जो वैष्णव पन्थ उदायो शङ्कराचार्यपछि, त्यो वैष्णव पन्थको उदयपछि चलेको चलन हो। त्योभन्दा अगाडि रामका मूर्ति बनाउने र पूजा गर्ने प्रचलन उत्तर इन्डियामा थिएन हैन। त्यो धेरैले त्यो बहस गरे, इतिहासकारहरूले त्यो बहस गरे। अब त्यसपछि अब शङ्कराचार्यहरूको विरोध केमा रह्यो भन्छ भने त्यो प्रक्रियाको तिथिमिति र प्रक्रियाको उसमा चाहिँ तपाईँको विरोध भयो। शङ्कराचार्यहरूले त के भन्छ भने अङ्ग्रेज हिन्दूहरूले हाम्रो सनातन तय धर्ममाथि ठुलो हमला सुरु गरेका छन्। उनीहरूले प्रष्ट रूपमा त्यही भने, अङ्ग्रेज हिन्दूहरूले हाम्रो सनातन हिन्दूमाथि ठुलो हमला सुरु गरेका छन्, यो एउटा ठुलो षड्यन्त्र हो र बदनाम गर्ने, हाम्रो परम्परालाई बदनाम गर्ने षड्यन्त्र हो भन्ने कुरा पनि उनीहरूले खुलेरै मुखले चाहिँ तपाईँको बोले। जस्तो धेरैको अहिले बहस मैले के सुने भन्छ भने यसभन्दा अगाडि जुन बाबरी मस्जिद ढालियो, अब त्यसको मुनि त मन्दिर त बनाइएन नै, त्यसो भए त्यो किन ढालियो हैन, बाबरी मस्जिद किन ढालियो, त्यहाँभित्र मन्दिर छ भन्ने तर्कमा ढालियो। जस्तो अहिले इन्डियामा धेरै बहस यो तल्लो स्तरका मान्छेको के हुन्छ भन्छ भने तथ्य, सत्य अथवा चाहिँ प्रमाणका आधारमा मान्छेले बहस गर्दैन, आस्थाका आधारमा कुरा गर्छ हैन, अन्धविश्वासको आधारमा कुरा गर्छ। अब आस्थाका आधारमा कुरा गरेपछि कुनै प्रमाण पनि चाहिएन, तर्क पनि चाहिएन हैन। आस्था भनेको एउटा जिद्दीको प्रश्न हो, हटको प्रश्न हो। अब इतिहासकारहरूले, पुरातत्वविदहरूले के भनिरहेका छन् भन्छ भने बाबरी मस्जिदमाथि राम मन्दिर भएको कुनै प्रमाण अहिलेसम्म भेटिएको छैन। उत्खनन भयो तर प्रमाण भेटिएको छैन। पहिलो कुरो त्यो नै झुट हो। त्यो बीजेपीको एउटा साम्प्रदायिक राजनीति अगाडि बढाउने षड्यन्त्रको एउटा हिस्सा मात्रै थियो। दोस्रो कुरा अहिले तर्क के आइरहेको छ, मलाई लाग्छ यो धेरै चाहिँ बेजोड तर्क छ। बाबरी मस्जिद बनेको समय र तुलसीदास, गोस्वामी तुलसीदासले जो रामचरितमानस लेखे हैन, जो इन्डियाको रामायण हो, ठुलो महाकाव्य, अब त्यो समय एउटै हो। जस्तो 1628 मा बाबरी मस्जिद चाहिँ तपाईँको बन्यो र त्यसको केही वर्षपछि तुलसीदासले रामायण लेखेका छन् भने तुलसीदासको त्यत्रो चाहिँ तपाईँको काव्यमा हैन राम मन्दिर फ्याँकिकन त्यसमाथिबाट बाबरी मस्जिद बनाइएको कुरा काहीँ पनि उल्लेख गरिएको छैन, चर्चा गरिएको छैन। जबकि उनी पुरै राम समर्पित राम भक्त थिए र त्यसकै उसमा उस लेखेर उनले त्यत्रो रामायण पनि लेखे। तर बाबरी मस्जिद बनाउँदा राम मन्दिर ढालिएको थियो, फालिएको थियो भन्ने कुरा काहीँ पनि चर्चा छैन। अब यिनी धेरै बहसहरू अहिले भए, इन्डियामा धेरै बहसहरू भए। यो आरएसएस र बीजेपीको साह्रै तल्लो स्तरको प्रवृत्ति मात्रै होइन, तल्लो स्तरको प्रवृत्ति मात्रै होइन कि अब यो बहस के भयो भन्छ भने यो इन्डियाको जो सनातन हिन्दू भन्छन् उनीहरूले होइन, यद्यपि हिन्दू र सनातन फरक हो होइन, मेरो आफ्नो बुझाइमा त्यो फरक हो, तर त्यही सनातनमा आधारित छ भन्छन् उनीहरू। त्यसमा अहिले औपचारिक रूपमा डरलाग्दो विभाजन आयो र त्यो विभाजन ल्याउने नै योजना हो भन्ने धेरै धार्मिक व्यक्तित्वहरूको चाहिँ तपाईँको दाबी छ। आरएसएस र बीजेपीलाई प्रयोग गरेर गलत शक्ति केन्द्रले इन्डियामा ठुलो चाहिँ विभाजन ल्याउने खेल अन्तर्गत यो कार्यक्रम गरायो भन्ने चाहिँ तपाईँको धेरैको भनाइ छ। मलाई लाग्छ त्यो सत्यको धेरै नजिक छ। होइन भने जस्तो रामको प्रश्न एउटा धार्मिक आस्थासँग जोडिएको प्रश्न हो र त्यो प्रश्नका हर्ताकर्ता यदि कोही हुन् भने त्यहाँ भएका धार्मिक गुरुहरू नै हुन्, त्यहाँको धार्मिक सम्प्रदाय नै हो। जस्तो इन्डियामा सबभन्दा ठुला चाहिँ धार्मिक चाहिँ प्रतीक भनेका चारवटा शङ्कराचार्य हुन्, उनीसँग ठुलो चाहिँ वाकयुद्ध भयो, आरएसएस र बीजेपीका मान्छेहरूको वाकयुद्ध भयो। वाकयुद्ध यस्तो भयो कि तिनलाई किन बोलाउने, तिनको के योगदान छ आदि इत्यादि कुतर्कहरू पनि त्यहाँ चाहिँ बीजेपीका मान्छेहरूले गरे। शङ्कराचार्य को हुन् भने यति भद्दा यति हुँदै गयो कि एकजना सिल्लीले अब ठुलो सन्त, ठुलो चाहिँ तपाईँको धर्मगुरु भन्ने एउटा वैष्णवले त के भन्यो भन्छ भने राम चाहिँ रामानुज सम्प्रदायका भगवान हुन् भन्यो। रामानुज भनी वैष्णव मत प्रतिपादन गर्ने चार पाँचजना व्यक्तिमध्येका एक हुन् रामानुज, शङ्कराचार्यपछि त्यो सम्प्रदायका चाहिँ भगवान हुन् भन्ने घोषणा गर्यो एउटाले। यसको मतलब हो रामलाई बीजेपी र आरएसएसले होइन त्यो हिन्दूभित्र पनि एउटा सम्प्रदायको होइन एउटा चाहिँ प्राइभेट देवताको रूपमा परिणत गर्न खोजिरहेको छ, त्यो बुझिन्छ। र दोस्रो चाहिँ अर्को चाहिँ सिल्लीले के गर्यो भन्छ भने नरेन्द्र मोदीलाई विष्णुको अवतार घोषित गर्यो। अर्को त्यस्तै जोगीले नरेन्द्र मोदीलाई विष्णुको अवतार घोषित गर्यो। भनेपछि यसबाट नै उनको नियत के हो भनी देखिन्छ। किन भन्छ भने एउटा जस्तो मैले बारम्बार भन्छु नि, यिनीहरूले मैले धेरैपटक के भने भन्छ भने यिनले जय श्री राम भन्ने जो नारा लगाइरहेछन् बडो सुनिश्चित रूपमा योजनाबद्ध रूपमा त्यसबाट सीताको नाम कटाएका छन् यिनीहरूले। यो धेरै मान्छेले बुझेको छैन, किन वैष्णव संस्कृतिले नारीलाई पुरुषको दासी भन्छ, नारीलाई कुनै पनि स्थान दिँदैन होइन, दासै सरह व्यवहार गर्छ। त्यसकारणले तर चाहिँ यतातिर जो परम्परावादी वैदिक संस्कृतिबाट प्रभावित जो इन्डियन हिन्दूहरू हुन् उनीहरूको अहिलेसम्मको प्रचलन चाहिँ तपाईँको सियाराम भन्ने चलन थियो, सीताराम, जस्तो राधेश्याम भन्छन् होइन, जस्तो कृष्ण र राधाको नाम जोडेरै लिइन्छ, सीता र रामको नाम जोडेरै लिइन्छ, त्यसमा पनि महिलाको नाम अगाडि राखिन्छ होइन। यसलाई कटाउने एउटा योजना अन्तर्गत सीताको नाम त हटाए हटाए उनले होइन, रामबाट सीताको नाम हटाए, जय श्री राम भनेर एउटा नयाँ चाहिँ तपाईँको न्यारेटिभ बसाउन खोजिरहेका छन्। माने पितृपूजक एउटा संस्कृतिको जग बनाउन खोजिरहेको छ आरएसएस र बीजेपीले होइन। त्यो पनि एउटा मिसनमा जय श्री राम भन्ने नारा पनि एउटा मिसनमै आएको छ। यसको नतिजा भोलि देखिन्छ। जस्तो अहिले एउटा सन्यासी के अरे चाहिँ सन्त बनाउँदाले भन्यो राम चाहिँ रामानुज सम्प्रदायका भगवान हुन्, अरूका होइनन् भन्यो। र त्यसले के पनि भन्यो भन्छ भने यिनी चमार भन्यो, दलितहरूलाई यिनी चाहिँ तब चमारहरू छुतहरू होइन भनेर यिनी चाहिँ हिन्दू नै होइनन्, यिनको भगवान राम होइन आदि इत्यादि यस्ता खालका दरिद्र सोचहरू पनि धेरै अहिले बहसमा आए, इन्डियामा बहसमा देखिए। खैर यो पाटोतिर नजाउँ, यो एउटा अब यिनी कस्तो छ भन्छ भने जस्तो कतिपय कथाहरू कस्तो छ अहिले विश्वभरि, विशेष गरेर त्यो इन्डिया र नेपालमा यस्तो समस्या देखिन्छ, इन्डियामा बढी देखिन्छ। जस्तो उही पात्रको विषयमा नाना थरी दाबी छन् मान्छे, जस्तो रामकै विषयमा पचासौँ दाबी छन् इन्डियनहरूका।
होइन। जस्तो कसैले अफगानिस्तानको हेरातमा जन्मेका हुन्, अयोध्या पनि सहरै थिएन, त्यो वाल्मीकिको काल्पनिक उत्पत्ति हो, होइन। त्यो चाहिँ वाल्मीकि रामायणमा उनको उत्पत्ति हो, त्यो साकेत हो, श्रावस्ती हो, होइन। त्यो अयोध्या भन्ने कुनै सहरै छैन, इन्डियामा छैन भन्ने ऐतिहासिक र पुरातात्विक हिसाबले दाबी गर्ने सबैको भनाइ त्यही छ। र कतिपयले अफगानिस्तानको हेरात, सब अफगानिस्तानको पश्चिमी सिमाना हेरातमा राम जन्मेका थिए, त्यहाँका राजा हुन् भन्छन्। अब एक थरी चाहिँ यहीँ ठोरीमै राम जन्मेका हुन् भन्ने पनि छन्, कसैले राजस्थान भन्ने दाबी गरेका छन्। किन भन्छ भने अप्रमाणित कुराहरू र हजारौँ साल पहिलेका हुन् वा होइनन्, यस्ता चिजहरूमा आस्थाको आधारमा चाहिँ तपाईँको दाबी गरिन्छ, होइन, कुनै प्रमाण र तर्क होइन। यस्ता बहसमा लागेर मान्छे कतै पनि पुग्दैन, तपाईँ हामी कहीँ पनि पुग्दैनौँ। मात्रै चिज के हुन्छ भने त्यसभित्रको केही गुणलाई अथवा चाहिँ त्यसभित्रको केही सार तत्त्वलाई जुन साहित्यहरू लेखे त्यहाँबाट केही सिक्न सकिन्छ भने सिक्ने हो। अब त्यहाँका ठाउँहरू, पात्रहरू, व्यक्तिहरू, अब को के हो, कहाँको हो, यस्ता चाहिँ तपाईँको अप्रमाणित कुराहरूमा बहसमा लाग्ने हो भने यसले मान्छेलाई साह्रै तल गिराउने बाहेक केही पनि देखिँदैन। तर अहिले अयोध्यामा जे देखियो भनौँ, होइन, अहिले अयोध्यामा जे देखियो, मैले अलिकति यसको मात्रै सारांश निकाल्न खोजेको छु। एउटा त मैले के बुझ्छु भन्छ भने इन्डियामा जो नवऔपनिवेशिकता अथवा पश्चिमाहरूको जो नवऔपनिवेशिक एउटा उत्पीडन चल्दै आएको छ, होइन, सरकार आफू बनाएर स्वतन्त्र भारत भन्छन्, तर इन्डिया चाहिँ स्वतन्त्र कहिले पनि भएन, अहिले पनि छैन। अहिले पनि पश्चिमी मेका नेपालको जो समस्या हो, इन्डियाको समस्या त्यही हो। सुगौली सन्धिपछि नेपालको जो समस्या हो, इस्ट इन्डिया कम्पनी गइसकेपछि इन्डियाको समस्या त्यही हो आजका दिनसम्म। त्यस कारणले नव औपनिवेशिकताको जो चाहिँ तपाईँको लगाम बलियो हुँदै हुँदै आएको थियो नि, त्यो अब विस्फोटको चरणमा पुग्यो, मैले त्यो भन्छु। किन भन्छ भने अब त्यो नव औपनिवेशिकताले गर्दाखेरि त्यो पश्चिमाहरूको जो मेकानिजम छ, सञ्जाल छ, त्यसले इन्डियन समाजलाई छिन्न भिन्न पार्न सुरु गर्यो एउटा किताब प्रयोग गरेर, होइन। जस्तो एक थरी काला अङ्ग्रेजहरू प्रयोग गरेर, अथवा अङ्ग्रेजी हिन्दू प्रयोग गरेर त्यसले चाहिँ इन्डियन समाजलाई अब चाहिँ छिन्न भिन्न पार्न सुरु गर्यो। यो त्यही नव औपनिवेशिकताको विस्फोट हो। अब विस्फोटको बिन्दुमा पुग्यो। किन भन्छ भने यही बेला विश्वभरको भूराजनीति पनि यसरी चाहिँ तपाईँको उतारचढावपूर्ण ढङ्गले अगाडि बढिरहेछ र यसको असर अब इन्डियामा देखिन थाल्यो। र पछाडिको जो मेकानिजम छ यो खेलका पछाडि, त्यो चाहिँ इन्डियामा छैन, मलाई त्यो लाग्दैन। त्यो सबै बाहिरबाट बाहिरी शक्तिहरू खेलिरहेका छन्, पश्चिमा शक्तिहरू खेलिरहेका छन् र इन्डिया एउटा डरलाग्दो तरलता र डरलाग्दो चाहिँ तपाईँको एउटा विघटनको दिशातिर अब उन्मुख भयो भन्छु म। किन भन्छ भने जस्तो एक त त्यो राम भूमि पूजन भने केही वर्ष अगाडि जो गरे, त्यही बेला पश्चिमाहरूले के गरे भन्छ भने हिन्दूका विरुद्धमा बाँकी जम्मैलाई चाहिँ एउटा मोर्चा बनाएका छन्। जस्तो अम्बेडकरवादी चाहिँ बुद्धिस्टहरू अथवा मुस्लिमहरू, इसाईहरू, जैनहरू समेत छन्, होइन। अब यसको राम के अरे भूमि पूजनको विरोध गर्ने नाममा एउटा मोर्चा बनाए र अहिले आएर प्राण प्रतिष्ठाको नाममा हिन्दूहरूभित्रै डरलाग्दो दुई फ्याक भयो। फ्याक पनि यस्तो भयो कि पुरै शत्रुतापूर्ण, एकले अर्कोको अस्तित्व स्वीकार नगर्ने माने अवस्थाको एउटा चाहिँ तपाईँको टकराव अहिले इन्डियामा देखा परेको छ। र इन्डिया बिस्तारै बिस्तारै अब यही द्वन्द्व, होइन, कथित आस्थाको नामको द्वन्द्वले इन्डिया बिस्तारै बिस्तारै छिन्न भिन्न हुने दिशातिर अगाडि बढिरहेको मैले देख्छु। जस्तो मैले भन्छु नेपालको सुगौली सन्धिपछिको जो नवौपनिवेशिकता हो त्यसको क्लाइमेक्स, त्यसको उत्कर्ष बाह्र बुद्धे समझदारी हो र त्यसपछि विदेशीहरूले नेपाल विघटन गर्ने अर्को कोर्स सुरु गरेका छन्। त्यसै गरी इन्डियाको नवऔपनिवेशिकताको उत्कर्ष अहिले हामी देख्दैछौँ। सम्भवतः यो हुनसक्छ इन्डिया छिन्न भिन्न हुने लक्षण यो हुनसक्छ, होइन। एउटा नव औपनिवेशिकताको उत्कर्ष हो यो, होइन, त्यसको विस्फोट हो। मैले अहिले यो जो चाहिँ बीजेपीले गर्यो, आरएसएसले गर्यो। दोस्रो मलाई के लाग्छ भन्छ भने अब अहिले जस्तो हिन्दू हिन्दू हिन्दूको फोहोरी यो चाहिँ धन्दा गर्नेहरू यस्ता मान्छेहरू हुन् जसले आफू प्रधानमन्त्री भइसकेपछि बेलायतको राजाको नाममा शपथ खान्छन् गोप्य। यिनले आफ्नो संविधान हातमा राखेर शपथ खानुभन्दा पहिले बेलायतको राजा वा रानीको नाममा शपथ खाएपछि मात्रै यिनले आफ्नो शपथ खान्छन्। त्यो हालतमा छन् इन्डियनहरू, जसको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा बाहेक अरू भाषा चल्दैन अहिले पनि, होइन।
जुन जसको देशमा आउँदाखेरि बेलायतको राजा वा रानीलाई भिसा लगाउनु पर्दैन, उनी राजा वा रानीकै हैसियतमा अहिलेसम्म आउँछन्। जसको राष्ट्रिय गान सन् 1911 मा बेलायती राजा जर्ज प्रथम इन्डिया आउँदाखेरि उनको स्वागतको निम्ति गाइएको गान थियो, त्यो गान नै यिनले राष्ट्रिय गान बनाइरहेका छन्। तिनी इन्डियनहरूले अब तिनै इन्डियन भित्रको एउटा तबका आरएसएस र बीजेपीले तपाईँको धर्म के अरे स्वाभिमान र चाहिँ तपाईँको मौलिकताका नाटक प्रदर्शन गरिरहेको छ, हैन? पुरै धन्दा, पुरै चाहिँ तपाईँको राजनीतिक धन्दा। अब अर्को चाहिँ मैले जस्तो यो यिनीहरूले किन गरे भन्छ भने अर्को एउटा सामान्य विशेषता हामीले के गर्नुहुन्छ भने जस्तो सामान्यतया एउटा कहावत छ, राजनीतिक रूपमा मान्छे पतित भयो, अनैतिक भयो, मूल्यबाट तपाईँको च्युत भयो भने त्यसले टेक्नको निम्ति धर्मको खोल ओढ्छ, हैन? धर्मको आड लिएर त्यसले राजनीति गर्छ। जस्तो अब एउटा त इन्डियनहरूको त्यो पतनको जो पराकाष्ठा हो त्यसले गर्दाखेरि पनि त्यो आड लिनुपर्ने भयो, किन राजनीतिक आडम्बरहरू अब काम नलाग्ने भए। जस्तो यहाँ छन् नि नेपालमा जो हामी देखिरहेछौँ नि, यिनका राजनीतिक मुद्दाहरूले अब काम गर्दैनन्, किन पुरै चाहिँ तपाईँको पर्दाफास भइसकेको छ। अब अहिले विश्वभरिको एउटा प्रवृत्ति के छ भन्छ भने प्रवृत्ति देखिरहेछ, जस्तो संसारभरि एउटा बहस छ, यो कथित डेमोक्रेसी जो संसारमा चलेको छ, पश्चिमा प्रजातन्त्र, यो पूर्ण रूपमा असफल भइसकेको छ, अब यसले काम गर्दैन र त्यसको असर हामी देख्छौँ विश्वभरि। जस्तो अमेरिकामा रिपब्लिकन र चाहिँ तपाईँको डेमोक्रेटहरूका बिचको लडाइँ कतिखेर गृहयुद्ध हुने हो भन्ने स्थिति छ। जस्तो युरोपमा अहिले बहस, तपाईँ युरोपियन मिडियाहरू हेर्नुहोस्, उनीहरू कहाँ डराइरहेका छन् भन्छ भने युरोपियन संसदभित्र जो दक्षिणपन्थी भन्ने उनले आरोप लगाउँथे उनको कब्जा हुने खतरालाई लिएर जर्मनीमा त त्यस्ता पार्टीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठिरहेछ, होइन? जो परम्परावादी छन्, जसले नवोदारवाद मान्दैनन् अथवा चाहिँ अहिलेको प्रजातन्त्रलाई प्रजातन्त्र मान्दैनन् र यही आयातित चिजले जर्मनलाई कमजोर बनायो, जर्मनलाई सिद्ध्यायो भन्ने जो मत राख्छन्, त्यो ती व्यक्तिसँग सम्बन्धित पार्टीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठिरहेको छ जर्मनीमा, होइन? मैले भन्न खोजेको हुन्छ भने यिनको तन्त्रले, यिनको डेमोक्रेसीले जब काम गर्न छोड्यो र यो डेमोक्रेसी नै संसारको बर्बादी हो भन्ने कुरा पुष्टि भयो, होइन? यसको मुकुन्द उदाङ्गियो। इन्डियामा पनि त्यही हो। डेमोक्रेसीको नाममा त धेरै नाटक भए नि त्यहाँ, धेरै 1947 के अरे चाहिँ अब 49 पछि चुनाव हुँदै आए, 47देखि चुनाव हुँदै आएछन्, केही पनि भएन इन्डिया। इन्डियाको जनता र इन्डियाको सार्वभौम सत्ताको हकमा केही पनि भएन। नेपालमा जस्तै त्यहाँ विदेशी दलालहरू, नवौर बेसिक चाहिँ गुलामीमा बाँचेका मानिसहरू आलो पालो सत्तामा त गए, तर न इन्डिया सार्वभौम भयो, न इन्डियाको मान्छे चाहिँ समृद्ध बन्न सक्यो, विश्वको चाहिँ सुखी र सम्पन्न मान्छे बन्न सक्यो। त्यस कारणले उनको डेमोक्रेसी पनि फेल भयो। त्यस कारणले यो जो मरणशील जो चिज छ, होइन, जो सिद्धिसकेको छ, गइसकेको छ, यसलाई जोगाउने अर्को खालको हतियार हो यो, जस्तो बीजेपीले जो गर्दैछ नि। किन भन्छ भने अब यही पतनशील पतन भइसकेको तन्त्रलाई जोगाउने आधार के त भन्दाखेरि मान्छेलाई धर्मको आडमा एउटा द्वन्द्वमा धकेलिदिने, त्यसपछि मान्छे त्यहाँ फस्ने भयो। अब मान्छे त्यहाँ फस्ने भयो र यो प्रतिक्रियावादी, यो दलाल अथवा चाहिँ यो जनविरोधी जो लोकतन्त्र भन्छ नि, यो चाहिँ तपाईँको जोगिने भयो। यो खेल इन्डियामा मात्रै होइन, विश्वभरि पनि सुरु हुँदैछ अब, होइन? त्यो युरोपमा त बोलि नै सके, होइन? सत्ताधारी पार्टीकै मान्छे बोलिसके जर्मनीमा, होइन? अमेरिकामा पनि त्यही भएर जसो ट्रम्पलाई दर्जनौँ मुद्दा लगाइदिएका छन्, चुनावमा उठ्नै नदिने गरी मुद्दा लगाइदिइरहेछन्। अब त्यहाँ कतिखेर चाहिँ गोली चल्ने हो एक आपसमा भन्ने अवस्था छ। त्यस कारणले जो प्रजातन्त्रको जो असफलता हो, यसको जो नक्कली चाहिँ तपाईँको आवरण थियो, यो आवरण सबै च्याचुत भइसकेपछि यही सारतत्वलाई, यही चाहिँ लुटेरा तन्त्रलाई, यही कुलीन तन्त्रलाई, यो मुठीभर माफियाहरूको तन्त्रलाई कसरी जोगाउने भनेर मान्छेहरूलाई अर्को द्वन्द्वतिर धकेल्ने एउटा खेल विश्वभरि सुरु भएको छ। इन्डियामा पनि आरएसएसको यही प्रयास हो, म त्यस्तो बुझ्छु। बीजेपीको यो एउटा प्रयास हो, किन राम मन्दिरमा लगेर झोकिदिइसकेपछि मान्छे विभाजित त्यहाँ हुन्छ, त्यसपछि यिनको कमसेकम यिनको शासन प्रणाली जोगिन्छ, यिनको शासन प्रणाली जोगिन्छ र अबुझ मान्छेहरूलाई धर्मको आस्थाको नाममा भिडाइदिइसकेपछि त्यो मत अलिक कट्टर हुन्छ, होइन? अन्धो मत चाहिँ बढी कट्टर हुन्छ, राजनीतिक चाहिँ तपाईँको समर्थनभन्दा कथित धर्मको आडमा गरिने समर्थन बढी कट्टर हुन्छ। त्यसबाट सत्तामा जान सकिन्छ र बहुमत पुर्याउन सकिन्छ र व्यवस्था पनि जोगिन्छ भन्ने अर्को यिनीहरूको एउटा कोण देख्छु। बडो सुनियोजित रूपमा हिसाब किताब गरिकन चाहिँ यो घटना अगाडि बढेको देखिन्छ अयोध्याको। अर्को चाहिँ मलाई लाग्ने के हो भन्छ भने, जस्तो मैले भने नि, इन्डिया अहिले पनि नव औपचारिकताको शिकार भइरहेको छ।
ऊ स्वतन्त्र छैन। र एउटा इन्डिया, मैले यहाँहरूलाई अलि फरक प्रसङ्गमा पहिले पनि भनेको थिएँ र इन्डियाका केही मान्छे, प्रतिष्ठित मान्छेहरूको भनाइअनुसार, र भनाइ मात्र होइन कि उनीहरूले बेलायतको लाइब्रेरीमै गएर पढेर आएर बोलेको कुरो चाहिँ लाई सत्य मान्ने हो भने ब्रिटिसहरूले इन्डियनहरूलाई सरकार चलाउने अधिकार 99 वर्षको लिजमा दिएका छन्। 99 वर्षको लागि लिजमा गएका छन्। 99 वर्षपछि लिजको म्याद सकिन्छ र त्यो सत्ता ब्रिटिसहरूको हातमा फेरि जान्छ। यद्यपि 99 वर्ष भनेको चाहिँ 99 वर्ष अगाडिको संसार कस्तो थियो, 99 वर्षपछि कस्तो होला, त्यो छुट्टै कुरा हो। त्यो सपना उनले जुन सोचबाट त्यो सम्झौता गराए, 99 वर्षको लिजको निम्ति सम्झौता गराछन् इन्डियनलाई भन्ने कुरो छ। अब त्यो सफल नहोला विश्वको परिवर्तनले कारणले गर्दाखेरि, तर एउटा डिजाइन के हुनसक्छ भन्छ भने अब त्यो कुरा सत्य हो, बोल्नेहरूको चाहिँ तपाईँको कुरा सत्य हो, उनले ब्रिटिस लाइब्रेरीमा गएर त्यो सम्झौता पढेरै बोलेका हुन् भनेपछि एउटा खेल के हुनसक्छ भन्छ भने अब त्यो 99 वर्ष पुग्न कति छ, अब चाहिँ तपाईँको जम्मा 22-23 वर्ष छ होइन। 1947मा चाहिँ इन्डियनहरूलाई सरकार चलाउने चाहिँ तपाईँको अधिकार दिए, अब त्यो पुग्न धेरै समय छैन। त्यसैले इन्डियालाई छिन्न भिन्न बनाउने एउटा खेल सुरु भयो कि आजैबाट सुरु भयो कि होइन, यसरी चाहिँ अन्तर्विरोध र द्वन्द्वमा जागिसकेपछि उनीहरू भोलि काम गर्न सक्ने अवस्थामा रहँदैनन्। यो एउटा बाहिरको खेल पनि काम गरिरहेको जस्तो मैले देख्छु। अब यो समग्र चिजको शिकार अहिले इन्डिया भइरहेको देखिन्छ। हामीले यी सबै चिजलाई गम्भीरतापूर्वक हेरौँ र यस्ता चिजहरूको दुष्प्रभावबाट जोगिन कोसिस गरौँ भन्ने चाहिँ मेरो आग्रह छ।